हेलो दर्शक नमस्ते, म हुँ निउलसिंह विकी अर्थात् कुमार घरती मगर। आज पनि सदा चाहिँ एउटा भिडियो लिएर स्पेसल आइसकेको छु भने म छु अर्घाखाँचीको लोरीमा। यो चाहिँ देख्न सक्नुहुन्छ दृश्य, म कहाँनिर छु भने ल स्पेसल हामी लोरीमा आइसकेका छौँ भने आज सानसानो हाम्रो यतातिर बा हुनुहुन्छ। स्पेसल बाबाट नै कुराकानी गरौँ। कतिपयले चिनिसक्नुभयो होला, कहाँ कहाँका कस्टमरहरू यहाँ आउनुहुन्छ, त्यो चाहिँ दृश्यबाट उहाँलाई चिन्नु भएको होला। अनलाइनको मार्फतबाट पनि म आइसकेको छु कुमार मगर युट्युब च्यानल भ्लगबाट र कुमार घरती मगर फेसबुक पेज च्यानलबाट चाहिँ अब हजुरहरूले देख्न सक्नुहुन्छ, देखिरहनु भएको छ यो चाहिँ पेज। स्पेसल हामी थोरै बासँग कुराकानी गर्न जान्छौँ है। ल बलतिर आउनुहोस्। ल सर्वप्रथम त बालाई नमस्कार।
नमस्कार।
अनि के छ हालखबर, सन्चै आरामै हुनुहुन्छ?
हजुर।
अनि हजुरको नाम परिचयबाट जाऊँ न त।
नाम मेरो जितबहादुर नेपाली।
ए जितबहादुर नेपाली। अनि हजुरले यो व्यवसाय गर्न लागेको कति सालदेखि, अर्थात् बचपनदेखि हो कि
ए बचपनदेखि, म 7 वर्षदेखि।
7 वर्षदेखि? अनि यो चाहिँ बाउ बाजे पुर्खादेखि हुनुहुन्थ्यो कि हजुर
बुवाले गर्नुहुन्थ्यो, बुवादेखि मैले गर्दै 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 आइयो। अहिले 62 वर्षको भइयो, अब गर्दैछु। अब यहाँ 9 जिल्ला 10 जिल्लासम्म आउँछ मान्छे।
लगभग आदि कति कहाँ कहाँदेखि आउनुहुन्छ धेरै हजुरको पासमा?
यहाँ गुल्मी, अर्घाखाँची, प्युठान, अब कपिलवस्तु, नलपरासी, त्यसपछि बागलुङको नेराफेरा, अनि नेपालगञ्ज।
बुटोलतिरबाट? अच्छा, धेरै धेरै टाढाबाट आउनुहुँदो रहेछ।
हजुर, नेपालगञ्ज, दैलेख आउनुहुन्छ।
अनि स्पेसल तपाईँ दैलेखबाट नै आउनुहुन्छ त्यति टाढा टाढादेखि?
बाजाहरू बन्ने चाहिँ हो, बाजासम्म सबै गर्छु,
ए बाजा पनि बनाउनुहुन्छ? बाजा, दमाई अनि दमाहा अनि टेङ्कुली सेङ्कुली सब बनाउनुहुन्छ।
सबै पुरै टोटल्ली सब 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 सब।
अनि मादलमा अहिले चाहिँ स्पेसल मादल मात्र देखियो, बाजा साजा चाहिँ देखिएन। बनाउँछु भनेपछि होला सायद। यो चाहिँ नयाँ मादल रिपेयरिङको लागि राख्नु भएको या के हो?
यो बनाउनु ल्याएको।
अच्छा, बनाउन लिएको है।
हजुर।
अनि जो देखियो यो दृश्य, यो पुराना मेडीहरू, अनि यो मेडीहरू पनि पहिला अरू कहीँबाट बनेको होला, तर यहाँ आएपछि चाहिँ तपाईँले आफ्नो रिपेयरिङ चाहिँ नयाँ आफ्नो जो यो नयाँ हाल्नु हुँदो रहेछ, यो चाहिँ के कारणले चाहिँ यो नचल्ने हो कि स्पेसल मेरै हाल्नुपर्छ भनेर हो कि मादलमा जो स्वर टेकाउनको लागि यो चाहिँ हुँदैन है, चल्दैन है भनेर त्यो चाहिँ त्यो भएको हुँदा के भएको हुँदाले चाहिँ यो फाल्नु भएको चाहिँ
अब यहाँ यसमा 5वटा घुमेका हुन्छन्, यसमा 3वटा मात्रै घुमाएको छ।
यो घुमेको भन्नाले के भन्छ यसलाई?
यो मेडी भन्छ, यो मेडी,
अनि यो के को छालाको हुन्छ नि यो मेडी फेरि?
यो मेडी गोरुको छालाको।
ए गोरुको छालाको।
हजुर।
अनि यो भित्रको नै यो?
यो बाख्रो।
अच्छा, यो बाख्रो हो। बाख्रोमा पनि के जस्तै अब अघि एउटा छाला लिएर आएको थियौँ हामीले, त्यो छाला चलेन भन्नु हो, त्यसमा चाहिँ नुन, अच्छा नुन लगाएको नहुने,
त्यसमा नुन लागेको, नुन लागेको हुन्न, नुन लागेको हुन्न, मोटाको हुन्न, नबेकाको हुन्न, बुढो पनि च्यातिन्छ।
सकेसम्म बुढो चाहियो।
2-4 बेत गरेको, 6-7 बेतसम्मको राम्रो हुन्छ।
अनि बाख्रामा भन्छन् नि त यो यस्तो बाख्रो उस्तो बाख्राको चाहिँ यस्तो कलरको हुन्छ, त्यो होइन, त्यस्तो होइन फेरि।
त्यो होइन, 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 त्यस्तो होइन। त्यो छाला गुणा हुन्छ, कोही राम्रो हुन्छ बच्छ, कोही बच्दैन, त्यो देखेर थाहा लाग्छ।
ए देखेरै थाहा लाग्छ। अनि यिनी जति पनि यिनी घमहरू छ, अनि यो घम चाहिँ उसको, अनि यो मेडी लगाएर अनि यो पोरा सोरा खरी लगाएर त्यो चाहिँ त्यो स्पेसल त्यो प्राइस चाहिँ कति राख्नु भएको छ त्यो चाहिँ गर्दाखेरि?
हजुर। मादल हेरिकन सानो, हजुर, साना मादलको 3500, अलि ठुलाको 4000, अलि ठुलाको 5000, 6000, 7000,
मादल हेरिकन ठुला मादल साना मादल। अनि नर्मल मादल यिनी जो छ हामीसित यिनी अच्छा यत्रदेखि यिनीसम्म 5000 जो जति पनि छन्, यो रेडी भइसक्यो।
यिनी यत्राको 5000। हजुर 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 हजुर।
अनि खोरी मात्र लगाउनु पर्यो भने कति ल्याउनुहुन्छ? जस्तै अब यो छाला पनि, जस्तै अब यस्तो मानौँ, यो तपाईँबाट नि अहिले बनाएर लगेँ मैले लगेँ, अनि यो चाहिँ पुरा रेडी नै छ, ल म खोरी मात्र लगाउन आएँ भने अहिले चाहिँ यो बच्छ, तर अहिले चाहिँ यो एकदम राम्रो बज्ने स्वर राख्नु भएको छ, टेकाउनु भएको छ।
दुई खरी लाउनु पऱ्यो भने हजुर
यो चाहिँ खोरीलाई मात्रै कति पर्ला?
2000, 2200, 2500, 3000, 3500।
हेरिकन हुन्छ त्यो पनि, ठुला मादल साना मादल त्यो पनि जो यो खोरी लगाएको उहाँको दृश्य छ, यो जुन तुनको जस्तो यिनमा देखिएको छ, जुन यिनमा छ यो टेपेको टालेको मात्रै छ, यो चाहिँ देखिएको छैन कि यो ल हेर्नुहोस् यो छ यिनमा पनि ल देख्न सक्नुहुन्छ।
हजुर हजुर।
ल हेर्नु त खोरी देखिएकै छैन है। अब यसको मोटाइ हेर्नुहोस् खोरीको, यो देखेको छैन। र यिनमा मोटाइ खोरी राख्नुहुन्छ तपाईँले, यो हाताले रगट्नुहुन्छ या मिसिनले रगट्नुहुन्छ?
ढुङ्गाले।
ढुङ्गोले नै हाताले रगट्ने।
हजुर, हातले।
अनि खोरी हुन्छ चाहिँ के को, फलामको गुको भन्छन् हो, त्यो प्योर हो फलामको गुमा अनि माडहरू लगाएर हुन्छ या के गम लगाउनुहुन्छ?
किटको हो हो, प्योर माड, माड भातको माड मोलेर पिसेर त्यसरी लगाउने।
माडै लगाउनुहुन्छ। हजुर।
अनि यहाँ सर्भिस आसपासमा तपाईँको यहीँ चाहिँ आएर लाभ लिनुपर्छ या सर्भिसको, या तपाईँ कोही जस्तै कसैले चाहिँ म बुकिङ गरेर मैले चाहिँ यहाँ जस्तै अर्घाखाँचीको मानव सन्धि खर्कमा मैले बोलाएर 10-15वटा मादल बजाउँछु भने बनाउन बोलाए पार आफ्नो सामान लिएर उहाँ जाने सेवा सुविधा छ कि छैन?
छैन, कोही आफै उहाँ जान सकिन्न, किनभनेपछि औजार धेरै लाग्छ।
छैन, सबै यहीँ आफै हो। हजुर,
त्यो हुँदाखेरि उहाँ बिचमा गएर बसेर गर्न सकिन्न। सिक्न आउने मान्छेले यहाँ आएर सिक्छ,
सिक्नु भयो, सिकेर पनि जानुभयो।
जानु छ, तर त्यति साह्रो सफल अहिलेसम्म भएन।
अच्छा, लगभग कतिजना जतिलाई सिकाइसक्नु भयो?
सिके होला नि ल 40-50 जनाले, तर सफल भएनन्।
अच्छा, सफल भएनन्।
सफल
गुरु भने गुरु हो।
त्यतिकै मेहनती गरेर गर्दिनँ कि अहिले। अब यो काम झेउ काम हो, फुट्यो भने त्यहीँ घाटो पऱ्यो, अनि अर्को कुरा खरी झऱ्यो भने त्यहीँ घाटो पऱ्यो, र निम्न खाले वर्गकाले अलिक गर्न पनि गाह्रो छ कि
एकदमै एकदम गर्न पनि गाह्रो छ। अनि तपाईँको अहिलेको व्यवसाय रूपमा यो लिनुभएको रहेछ, अनि तपाईँले मात्र घर परिवारमा अहिले गर्नुहुन्छ कि छोरा नातिहरू कोही कसैले मात्रै?
कसैले गर्दैन,
भनेपछि यो पुस्ता भनेको तपाईँको बारेमा सकिने हो यो।
सकिने हो, मबाट सकिने।
अच्छा, तपाईँबाट सकिने हो। अनि छोराहरूले सिक्ने प्रयास गर्नु भएन कि केही व्यवसायमा आफ्नो बिजनेस व्यापार जागिरमा हुनुहुन्छ कि के कस्तोमा हुनुहुन्छ?
जेठो छोरो जापानतिर, अब त्यो माइलो छोरो पनि त्यस्तै विदेश खाडी मुलुकतिर,
हजुर हजुर।
कान्छो छोरो न्यायालयको अधिकृत सकियो।
ए, भनेपछि सबै आफ्नो आफ्नो जागिरमा हुनुहुँदो रहेछ, त्यो भएर सिक्ने प्रयास चाहिँ गर्नु भएन। अनि यहाँ आसपासमा अरू कहीँ पनि हुनुहुन्छ कि हजुरको मात्रै छ?
छन् छन् छन्
आसपासमा पनि छन् छनहरूलाई।
सिक्ने होला, सिकेका छन् अलि
अच्छा, हजुरकै मतलब चेला चाकरहरू छन्, त्यही भएर चाहिँ यहाँ देखियो।
छन्,
यहाँ माथि पनि भम देखाइदिनु होला। धेरै यहाँ चाहिँ 2-3 ट्रक चाहिँ मसँग मादलहरू छन् भन्नुहुन्छ। पुराना कति वर्षदेखि रे? 18 वर्षसम्म
18, 20, 25, अब 30-40 वर्षका पनि छन् छोडेर गएका।
मादल छोडेर गएका। त्यो चाहिँ किन र किन चाहिँ त्यो भयो?
किन लिन आउन्नन्? अब लिन आएपछि बेच्दिन भएन, त्यतिकै रहेका छन्। कोही बेलामा उनको छोरा नाति पनि आउँछ, ऊ मरेर गए पनि बेमान नगर्ने, किन बेमान गर्ने?
ए यो चाहिँ लगभग तपाईँको सुरुदेखि भन्नुभयो, मेरो कति 60-62 साल भन्नुभयो। अनि पहिलेदेखि यहीँ हुनुहुन्थ्यो या अरू कहीँ ठाउँबाट बसाइ सरेर आउनुभएको, या बासिन्दा तपाईँ यहीँकै नि हो पहिलेदेखि?
यहीँको
अच्छा, यहीँकै हो। ल, एकदमै स्पेसल धेरै धेरै धन्यवाद हजुरलाई।
यहीँको बासिन्दा
अनि हामी थोरै कुराकानी गर्न गयौँ। के नाम भन्नुभयो हजुरको?
मेरो जितबहादुर
जितबहादुर नेपाली। ल, स्पेसल आसपासका क्षेत्रमा यो भिडियो जहाँसम्म पनि पुग्छ, अर्घाखाँचीको गोखुङ्गा नै, ए अर्घाखाँचीको लोरी, यो
लोहरी सबलाई थाहा छ यो कुरा, सबलाई। अब यो थाहा नभएको कोही छैन कि स्वदेश विदेश जताततै थाहा छ, सबैलाई थाहा
जितबहादुर नेपाली भनेपछि यहाँलाई चिनिँदो रहेछ है। स्पेसल यहाँलाई चिनेर उहाँ कहाँ कहाँदेखि पनि बनाउन सक्नुहुन्छ, अनलाइनदेखि पनि तपाईँहरूले अर्डर गरेर यहाँसँग मादल किन्न पनि सक्नुहुन्छ। ठुला मादल पनि बेच्ने सम्भावना छ।
छ।
त्यही त, त्यो चाहिँ हजुरहरूले नि आफै आएर नम्बर पनि भनिदिनुहोस् न त, अरू नम्बरमा कन्ट्याक्ट गरेर पनि कोही आउन सक्नुहुन्छ।
98 47 7 888 47।
त्यो नम्बरमा चाहिँ हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। एकदम स्पेसल यहाँ आएर वरिपरि यहाँसँग चाहिँ हाम्रो जितबहादुर नेपालीसँग चाहिँ लाभ लिनु होला भनेर सम्पूर्णलाई चाहिँ हाम्रो तर्फबाट भन्दै हुनुहुन्छ। विशेष चाहिँ हामी मेन चाहिँ हामीले यो लिएर आएका थियौँ। हामी चाहिँ मल्लरानी 2 सिउतेदेखि आएका थियौँ। यो यति ठुलो छ, लगभग हामीले यसको 10 इन्ची ठुलो ठुलो पोरो अनि सानो चाहिँ त्यस्तै कति हुन्छ। यो चाहिँ बनाएर हामीले यो चाहिँ हामीले आगामी दसैँ तिहारको बेलामा को लागिसम्म चाहिँ हामीले यहाँ टाइम दिनुभएको छ। उहाँले चाहिँ हाम्रो जितबहादुर नेपाली हाम्रो आदरणीय गुरु नै भनौँ मादलको तर्फबाट चाहिँ उहाँले चाहिँ भन्नुभएको छ। यो चाहिँ हामी छोडेर जाँदैछौँ। हाम्रो पनि 2-3 मादल छ। अनि विशेष चाहिँ हामी के कस्ता हुँदैछ है, हुने छन्, हामीले त्यो भिडियो पनि सार्वजनिक गर्नेछौँ पछि, मादलहरू के कस्ता हुँदैछन्। अहिले चाहिँ देखियो एकदम सानो साना मादल पनि एकदमै ठुलो टाइपमा चाहिँ घन्किरहेको छ। एकदमै यहाँ चाहिँ धेरै हाम्रो आसपासका क्षेत्रमा सामने गाउँसम्म चाहिँ यहाँको मादल गएर बजेको देखेका थियौँ। त्यो भएको हुँदाखेरि हामी स्पेसली खमारीको बुटो काटेर ठुलै बुटो काटेका थियौँ। योभन्दा मैले अगाडि पनि भिडियो मैले हालेका थिएँ, हेर्नुभएको होला। तिनैलाई लिएर आज चाहिँ हामी आएका छौँ। बाँकी भिडियो लङ भिडियो म सायद युट्युबमा नि हाल्छु, यो फेसबुकमा पनि हाल्छु, हेर्नु होला। बाँकी हेर्दै गर्नुहोस्। जब तकको लागि वेल्सन मगर, विकी कुमार घरती मगर यहीँ छँदैछु। जब तकको लागि जय नेपाल।